नमस्कार। धर्म, कर्म, अध्यात्म र ज्ञान-विज्ञानको संगम दिव्य दृष्टिमा यहाँहरूलाई स्वागत छ। दिव्य दृष्टि युट्युब च्यानलमा आजको यस भिडियोमा यहाँहरूलाई अहिलेको समसामयिक सन्दर्भ, खास गरी विश्वभरि नै यो विषय धेरै चर्चाको विषय बनेको छ। प्रमुख प्रमुख सञ्चार माध्यमहरूमा प्रमुख प्रमुख खबरका रूपमा यो विषय संसारैभरि छाइराखेको छ। संयुक्त राष्ट्रसङ्घको महासभा अर्थात् जेनरल एसेम्ब्लीमा पनि यो विषय कहीँ न कहीँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा उठ्यो। अर्थात् इजराइल र अरू सङ्गठन बीचको जुन लडाइँ अहिले या युद्ध चलिराखेको छ, यो विषयमा यो भिडियोमा चर्चा गर्ने जमर्को गरेका छौँ। कृपया भिडियो अन्तसम्म हेरिदिनका लागि अनुरोध गर्न चाहन्छौँ र च्यानललाई सब्सक्राइब गरिदिनु हुन र भिडियो सामग्री राम्रो लागेमा सेयर गरिदिनु हुन र लाइक गरिदिनु हुन सुरुमै अनुरोध पनि गर्न चाहन्छौँ। वास्तवमा भन्नुहोला आदरणीय दर्शकवृन्द, यो त एउटा समाचारजन्य न्युज रुमले गर्ने चर्चा आज गुरुले किन गर्न लाग्नु भएको होला भन्ने यहाँलाई मनमा लागेको पनि हुनसक्छ। कृपया भिडियो अन्तसम्म हेरिदिनुहोस् अनि मात्रै आज मैले प्रस्तुत गरेको विषय हजुरहरूको लागि एउटा I opening र त्यहाँको सन्दर्भ र ग्लोबलाइज फेनोमेना बुझ्नका लागि निकै मद्दत पुग्नेछ र हामी नेपालमा नेपालीहरूलाई कसरी धर्मसँग सम्बन्धित विषयमा मिसगाइड गरिराखिएको छ भन्ने कुरा पनि यहाँहरूलाई यो भिडियो पछाडि स्पष्ट हुनेछ। आदरणीय दर्शकवृन्द, नेपालमा पछिल्लो समयमा केही दशक यता धर्म र राजनीतिक अलग अलग विषय हो र राजनीतिको विषयमा धर्म प्रवेश गराउनु हुँदैन वा राजनीतिको विषयले धर्मलाई चाहिँ नि समेट्नु हुँदैन भन्ने प्रकारको एउटा अत्यन्त गलत सन्देश प्रचारित र स्थापित गरिएको छ नेपालमा। के का लागि भन्दा धर्म निरपेक्षता स्थापना गर्नका लागि। यो भाष्य स्थापना गर्नका लागि धेरै तह र तबका र तत्त्वहरूको भूमिका छ। तर आदरणीय दर्शकवृन्द, यो भिडियो मार्फत म यहाँहरूलाई के भन्न खोजिराखेको छु भन्दा धर्म र राजनीति अलग अलग विषय होइन। धर्मभन्दा पर राजनीति र राजनीतिभन्दा पर धर्म छँदै छैन, नेपालमा छैन भन्ने कुरा होइन कि हजुर संसारैभरि छैन भन्नुको अर्थ नेपालमा पनि छैन र हुँदैन। यो अलग अलग विषय हो भनेर जुन भाष्य स्थापना गरिएको छ वा गर्ने कोसिस गरिएको छ या गरिँदै आएको छ अहिले, यो गलत छ भन्ने कुरा आज यहाँलाई यो भिडियो मार्फत प्रस्तुत सामग्रीले बुझ्ने अवसर मिल्नेछ भन्ने अपेक्षा राखेका छौँ। आउनुहोस् है, अब पहिला केही ब्याकग्राउन्डहरूबाट अगाडि बढौँ। Israel, officially the state of Israel, is a country in the southern Levant region of West Asia. It is bordered by Lebanon and Syria to the north, the West Bank and Jordan to the east, the Gaza Strip and Egypt to the southwest, and the Mediterranean Sea to the west. यसरी लेबनान, सिरिया, वेस्ट ब्याङ्क, जोर्डन, त्यसै गरी गाजा स्ट्रिप र इजिप्ट देशहरूसँग, भूभागसँग यो जोडिएको छ भने मेडिटेरेनियन सी चाहिँ यसको वेस्ट पश्चिम भागमा चाहिँ नि समुद्र रहेको अवस्था छ। यसरी इजराइल भन्ने देश जुन अहिले अवस्थित छ यसको बोर्डरहरू यसरी जोडिएको अवस्था छ। मध्यपूर्व भन्ने गरिन्छ यो ठाउँलाई भनेदेखि सन् 2024 अहिलेको वर्तमान सालको एस्टिमेटेड जनसङ्ख्या चाहिँ 1 करोडभन्दा पनि कम जनसङ्ख्या रहेको अवस्था छ इजराइल। जनसङ्ख्याको हिसाबले र भूगोलको हिसाबले मैले यहाँलाई यो कुरा प्रस्तुत गरेँ। अब हजुर अहिले इजराइल चाहिँ नि हमास अनि त्यसै गरी हिजबुल्ला र हुथी विद्रोहीहरूसँग चाहिँ प्रत्यक्ष रूपमा सङ्घर्षमा छ, युद्धमा छ। अब हमासलाई एक हदसम्म एउटा न्युट्रलाइज कन्डिसनमा इजरायलले ल्याइसकेको छ भनेदेखि हिजबुल्लासँग अहिले युद्ध सर्वाधिक धेरै लेबनानमा चाहिँ चलिराखेको अवस्था छ। हिजबुल्ला भन्ने एउटा चाहिँ एउटा आर्म मिलिटेन्ट एउटा चाहिँ समूह छ जुन चाहिँ लेबनानमा बसेर सशस्त्र गतिविधि सञ्चालन गर्छ इजरायलको विरुद्धमा। र इरानले यी सबै हमास अनि हिजबुल्ला र हुथीलाई इरान भन्ने देशले चाहिँ प्रत्यक्ष रूपमा सहयोग गर्छ, तालिम दिन्छ, एमुनेसनहरू दिन्छ, पैसा दिन्छ एउटा प्रोक्सी वारको रूपमा चाहिँ नि आफू प्रत्यक्ष वारमा चाहिँ संलग्न अहिलेसम्म भइराखेको छैन इरान भनेदेखि, तर एउटा इजरायलसँग प्रोक्सी वारको रूपमा चाहिँ यसरी यी शक्तिहरूलाई चाहिँ अगाडि बढाउने र भिडाउने काम गर्दछ इरानले। र यो अहिलेको जुन यो अहिले चलिराखेको युद्धको सुरुवात चाहिँ 7 अक्टोबर 2023, गत वर्षको 7 अक्टोबरमा चाहिँ हमासले किबुज अर्थात् सामूहिक रूपमा चाहिँ नि यहुदीहरू, ज्युजहरू चाहिँ इजरायलमा खेतीपाती गर्छन्, त्यसलाई किबुज भनिन्छ, सामूहिक रूपमा गरिने कृषि फर्महरू। त्यहाँ चाहिँ आक्रमण गर्यो र झन्डै झन्डै 1200 चाहिँ आम नागरिकहरू, केटाकेटीहरू, महिलाहरू, निशस्त्र मानिसहरू र विदेशी नागरिकहरू पनि त्यहाँ मारिए र विदेशी नागरिकहरूसहित इजरायलीहरूलाई नियन्त्रणमा लिएर हमासले अहिले पनि नियन्त्रणमा राखिराखेको छ। केहीलाई छोड्यो, केहीको हत्या गर्यो भनेदेखि नेपाली विपिन जोशी पनि यही क्रममा भएको आक्रमणमा नियन्त्रणमा छन् हमासको। अहिले उनको अवस्था कस्तो छ हजुर हामी कसैले पनि भन्न सक्ने अवस्था छैन। आशा गरौँ उनी जीवित भएर चाहिँ सकुशल रिहा हुनुपर्छ भन्ने माग म यो भिडियोद्वारा पनि सशक्त रूपमा चाहिँ आवाज राख्न चाहन्छु सम्पूर्ण नेपालीको तर्फबाट। हेर्नुहोस् है, अब चाहिँ नि खास गरी अनि अर्को एउटा यो आक्रमणको सन्दर्भको सबैभन्दा पिक अवस्था कहिले आयो त भन्नुहुन्छ भने यही 19 सेप्टेम्बर 2024, यही 19 सेप्टेम्बर केही दिन अगाडि हिजबुल्लाले बोक्ने पेजर, अब अहिलेको पेजर भनेको चाहिँ यो अहिले आजभन्दा 18-20 वर्ष अगाडिको एउटा टेक्नोलोजी, जसलाई बोक्नाले चाहिँ इजरायलले त्यो कम्युनिकेसन हुने सिस्टमलाई ट्र्याक गर्न सक्दैन भन्ने पोलिसीमा चाहिँ हिजबुल्लाले यो पेजर चाहिँ बोक्ने गर्दथे। तर इजरायलले यही पेजर पड्काइदियो कि हजुर 3000 भन्दा बढी सङ्ख्याको पेजरहरू जुन हिजबुल्लाका गुरिल्लाहरूले बोक्दथे पड्किन पुग्यो र त्यहाँ चाहिँ नि मानिसहरू निधन भए, मृत्यु भयो र धेरै चाहिँ नि घाइते पनि भए। र त्यसको भोलिपल्ट चाहिँ फेरि वाकिटाकी पनि पड्काइदियो, जुन कम्युनिकेसन सिस्टममा प्रयोग हुन्छ। मोबाइल चलायो भने ट्र्याक हुन्छ नेटद्वारा भनेर हिजबुल्लाका कमान्डरहरूले यो पोलिसी अपनाएका थिए। तर इजरायलले अब यो चाहिँ नि इजरायलमा मोसाद भन्ने हजुरको चाहिँ नि यो इन्टेलिजेन्स एजेन्सी छ, संसारको सबैभन्दा प्रखर इन्टेलिजेन्स एजेन्सीमा चाहिँ मोसाद मानिन्छ र मोसादले यो कुराहरू गरेको भन्ने कुराहरू अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा आइराखेका छन्। एउटा चाहिँ एनालाइसिस भइराखेको छ। तर इजरायलले यस्ता कुराको कारवाहीहरूको औपचारिक रूपमा स्वीकार पनि गर्दैन यसभन्दा अगाडि विगतको, र अहिले पनि खासै कुनै प्रतिक्रिया दिइराखेको अवस्था छैन। हेर्नुहोस्, अब यो कुरा चाहिँ अहिले इजरायलमा चाहिँ प्रधानमन्त्री बेन्जामिन नेतन्याहु हुनुहुन्छ र उनका दाई चाहिँ है हजुर योनाटान बेन्जामिन नेतन्याहु चाहिँ युगान्डा भन्ने एउटा अफ्रिकन देशमा चाहिँ नि फ्रान्सको यात्री र इजरायली यात्रीहरू चढेको विमानलाई, एयरबसलाई अपहरण गरेर हजुरको चाहिँ नि यो हमासका लडाकुहरूले लैजान्छन् अनि त्यो युगान्डा पुर्याएर राख्छन्। इदी अमिन भन्ने चाहिँ त्यहाँको नेतृत्वमा थिए। त्यहाँ चाहिँ मेजर अपरेसन गर्छ इजरायलले। त्यहाँ त्यसको नेतृत्व चाहिँ अहिलेका प्रधानमन्त्रीका दाइले गरेका हुन्छन्। सबै नागरिकहरूलाई जुन चाहिँ नियन्त्रणमा कब्जामा लिएका थिए ती सबैलाई उद्धार गरेर इजरायलले ल्याउँछ। युगान्डाको आर्मीहरू पनि त्यसमा मारिन्छन्। तर यी अहिलेका प्रधानमन्त्रीका दाई चाहिँ नि योनाटान बेन्जामिन नेतन्याहुको निधन चाहिँ हुन्छ। प्लेनमा रेस्क्यु गरेर सबैलाई ल्याएर प्लेनमा आएपछि उनको निधन हुन्छ। उनी चाहिँ राष्ट्रिय एउटा हिरोको रूपमा त्यस बेलामा चाहिँ नि अत्यन्त लोकप्रिय र चर्चित हुन्छन् इजरायलमा भने। अनि यिनको भाइ चाहिँ अहिलेका प्रधानमन्त्री त्यस पछाडि राजनीतिमा प्रवेश गर्छन्। र इजरायलको चाहिँ हजुर के छ भने हरेक 18 वर्ष पुगेका युवा युवतीले, युवती स्त्रीले चाहिँ 2 वर्ष अनिवार्य रूपमा सेनामा चाहिँ नि सहभागी भएर तालिम र चाहिँ काम गर्नै पर्छ भने पुरुषले चाहिँ 3 वर्ष गर्नुपर्छ। 18बाट 21 वर्षसम्म पुरुषले गर्नुपर्छ युवाले भने महिला लेडिजले चाहिँ नि 18देखि 20 वर्षसम्म 2 वर्ष अनिवार्य गर्नुपर्छ। यसको अर्थ अहिलेका प्रधानमन्त्री पनि आर्मीका मान्छे हुन्, त्यहाँ सबै आर्मीका मान्छे हुन्छन् इजरायलमा। अब हेर्नुहोस् है, अब इजरायल भन्ने देशको स्थापना के छ र यसमा धर्मको कुरा कसरी जोडिएको छ भन्ने कुरा म हजुरहरूलाई क्रमशः लिङ्क गरेर अगाडि बढाइराखेको छु। इजरायल भन्ने देशको स्थापना चाहिँ सन् 1948मा भएको हो यहुदी देशका रूपमा। 70 वर्षको निरन्तर सङ्घर्षपछि यहुदीहरूले चाहिँ एउटा देश स्थापना गर्न सक्छन् जसको नाम राखियो इजराइल। र यहुदीहरूले चाहिँ नि युरोपमा उनीहरू थिए, त्यसै गरी जर्मनीमा थिए। अनि जर्मनीमा हिटलरको नेतृत्वमा नाजीहरूले चाहिँ होलोकस्ट जुन चाहिँ नि यहुदीहरूलाई सामूहिक रूपमा समातेर ग्यास चेम्बरमा हालेर चाहिँ नि समाप्त पारिदिने, यस्तो प्रकारको यो अनेकौँ चाहिँ नि सङ्घर्षबाट यहुदीहरू विश्वभरि नै प्रताडित भएर छरिएर बसेको अवस्था थियो। र यसरी चाहिँ नि इजराइल भन्ने देश चाहिँ सेकेन्ड वर्ल्ड वार पछाडि स्थापना गर्नका लागि ज्युज अर्थात् यहुदीहरूले बेलायतीहरूसँग पनि र मुस्लिम शक्तिहरूसँग पनि चाहिँ यिनीहरूले चाहिँ सङ्घर्ष गरेर स्थापना गरेको पृष्ठभूमि देखिन्छ। त्यसै गरी अब यो कस्तो थियो भन्नुहुन्छ भने 8औं शताब्दीदेखि उक्त अहिले जुन इजराइल भएको स्थान चाहिँ नि मुस्लिमहरूको नियन्त्रणमा थियो भने पछि बेलायतीहरूको नियन्त्रणमा गयो। सन् 1918देखि, 1918 भनेको चाहिँ सन् 1914देखि 1918सम्म विश्वमा पहिलो विश्वयुद्ध भयो, 18मा सकियो है। अनि 18मा सकिए पछाडि यसको पृष्ठभूमि म क्रमशः भन्ने छु। 18देखि 48सम्म चाहिँ इजराइल बन्नुभन्दा अगाडिसम्म चाहिँ बेलायतको नियन्त्रणमा चाहिँ उक्त भूमि थियो, जुन हालको अहिले इजराइल जुन भूमि टेरिटोरी छ। त्यसअघि चाहिँ अटोमन एम्पायर को हातमा थियो। टर्कीबाट सञ्चालित हुने जुन अटोमन एम्पायरले चाहिँ नि त्यो नियन्त्रणमा थियो भने पहिलो विश्वयुद्धमा बेलायत र चाहिँ नि बेलायतले मात्रै पनि लड्न सकेन, बेलायत र अरू शक्तिहरू मिलेर चाहिँ फ्रान्सहरू मिलेर चाहिँ लडे र 1918सम्म यो एउटा क्षेत्र जुन चाहिँ क्षेत्र एउटा प्रोभिन्सको रूपमा रहेको थियो जसको नाम चाहिँ गभर्नेन्ट अफ जेरुसलेम भनिन्थ्यो, जहाँ चाहिँ ड्रुज धार्मिक समुदाय पनि थिए अनि यहुदीहरू पनि थिए त्यहाँ। अनि जेरुसलेममा त्यस बेलादेखि नै यहुदीहरू छँदै थिए। यहुदी धर्मको प्रादुर्भाव जेरुसलेमबाटै भएको, तीनवटा धर्मको आस्था त्यहाँ रहेको छ, यहुदी ज्युज, त्यसै गरी मुस्लिम मुसलमानहरू र क्रिश्चियनहरूको चाहिँ आस्थाको केन्द्रबिन्दु जेरुसलेम हो। यसको बारेमा मैले अहिले क्रमशः यहाँहरूलाई म क्रमशः बताउँदै जानेछु। सन् 1890मा चाहिँ वर्ल्ड जायनिस्ट अर्गनाइजेसन चाहिँ स्थापना हुन्छ। हिब्रूमा जायन भन्ने शब्द छ जसको अर्थ हुन्छ स्वर्ग। यस शब्दबाट बनेको थियो यो world Zionist organisation, the Zionist भन्ने शब्द। त्यसै गरी हाल चाहिँ यो चाहिँ राजनीतिक रूपमा चाहिँ सक्रिय छ, अर्थात् यो जायनिजम भन्ने टर्मिनोलोजी र सिद्धान्त चाहिँ संसारभरि एउटा राजनीतिक टर्मिनोलोजीको रूपमा बुझिन्छ जायनिजम भनेर। जायनिस्ट अर्गनाइजेसनको नीति बनाउन चाहिँ संसारकै सबैभन्दा चर्चित मध्येका एकजना वैज्ञानिक अल्बर्ट आइन्स्टाइन थिए। एकजना अल्बर्ट आइन्स्टाइन पनि यो वर्ल्ड जायनिस्ट अर्गनाइजेसनको पोलिसी बनाउनको सक्रिय भूमिका खेल्नेमा उनी पनि थिए। अब नेपालमा चाहिँ अलिकति पढे लेखेका मानिसहरूले चाहिँ विज्ञान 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 भन्नुहुन्छ नि हजुर, धर्म धर्म अलिअलि पढेपछि नास्तिक जस्तो भन्नुहुन्छ नि। अल्बर्ट आइन्स्टाइन है हजुर, फेरि दोहोऱ्याएर भनौँ, ए विज्ञान पढेका व्यक्तिहरू हजुरहरू अल्बर्ट आइन्स्टाइन, हजुरहरूले त अल्बर्ट आइन्स्टाइनको बारेमा त जीवनी कण्ठै होला। अल्बर्ट आइन्स्टाइन यो चाहिँ नि वर्ल्ड जायनिस्ट अर्गनाइजेसन को पोलिसी निर्धारण गर्ने प्रमुख प्रमुख व्यक्तिहरूमध्ये एकजना उहाँ अत्यन्त सक्रिय व्यक्ति हुनुहुन्थ्यो है। अनि यसरी सन् 1948मा इजराइल राष्ट्र स्थापना भइसकेपछि सन् 1950-51मा चाहिँ इजरायलको राष्ट्रपति बन्नका लागि उहाँलाई अफर पनि गरिएको थियो। कसलाई भन्दा हजुरको चाहिँ नि प्रख्यात वैज्ञानिक अल्बर्ट आइन्स्टाइनलाई। तर अल्बर्ट आइन्स्टाइनले चाहिँ नि उक्त कुरा अस्वीकार गर्नुभयो। कसरी भन्दा म एउटा वैज्ञानिक हुँ, मलाई विज्ञानकै क्षेत्रमा काम गर्न दिनुहोस्, म राजनीतिमा चाहिँ म आउँदिनँ भन्नुभयो एउटा कुरा। अर्को कुरा, इजरायलको प्रधानमन्त्री हुनका लागि अनिवार्य रूपमा इजरायली चाहिँ नागरिक हुनैपर्छ। उहाँ चाहिँ नि अल्बर्ट आइन्स्टाइन अमेरिकाको नागरिक हुनुहुन्थ्यो, ज्युज हुनुहुन्थ्यो, उहाँ यहुदी हुनुहुन्थ्यो है। धर्मको हिसाबले, धार्मिक हिसाबले उहाँ यहुदी हुनुहुन्थ्यो र त उहाँले वर्ल्ड जायनिस्ट अर्गनाइजेसनलाई चाहिँ सपोर्ट गर्नुभयो त नीति बनाउनका लागि भने उहाँ अमेरिकन नागरिक हुँदाहुँदै पनि एउटा एक्सेप्सनको रूपमा उहाँलाई प्रधानमन्त्रीका लागि चाहिँ नि अफर गरिएको थियो नेतृत्व गर्नका लागि। तर उहाँले चाहिँ नि त्यो कुरालाई म अहिले यो राजनीतिक रूपमा चाहिँ जिम्मेवारी लिन्न भन्नुभयो। यसरी आदरणीय दर्शकवृन्द, यो सन्दर्भ छ नि, यसरी यहुदी राष्ट्र होस् भन्ने अभियानका साथ चाहिँ यो वर्ल्ड जायनिस्ट अर्गनाइजेसनले चाहिँ अभियान चलाएको थियो। संसारैभरिका यहुदीहरूसँग समन्वय गरेको थियो।
विशेष गरी युरोपमा रहेका यहुदीहरू जो चाहिँ ब्याङ्किङ क्षेत्र विभिन्न आर्थिक रूपमा सक्रिय थिए, उनीहरू सम्पन्न पनि थिए। ती सबैले चाहिँ आफआफ्नो लेभलबाट धेरै धनराशि, त्यसै गरी एउटा ओल्ड सेन्टिमेन्ट बनाउनको लागि ठुलो भूमिका खेलेको देखिन्छ। सन् 70मा रोमनद्वारा चाहिँ फेरि चाहिँ नि हजुरको आक्रमण भयो र टेम्पल अफ हेरोल्ड भत्काइयो। पहिला टेम्पल अफ हेरोल्ड थियो त्यहाँ जेरुसलेममा, र त्यहाँबाट चाहिँ यहुदीहरू भाग्न बाध्य भएका थिए कि जसरी पहिल्यैदेखि यहुदीहरू त्यहाँ बसेका थिए भनेर मैले अघि चर्चा गरेको थिएँ। जब रोमनहरूद्वारा आक्रमण भइसके पछाडि त्यहाँ चाहिँ नि आस्थाको केन्द्र जुन रहेको थियो टेम्पल अफ हेरोल्ड, त्यो भत्काइयो र उनीहरू त्यहाँबाट भाग्न विवश भए यहुदीहरू र संसारैभरि फैलिए। त्यस क्रममा केही चाहिँ भारतसम्म आएको चाहिँ इतिहास छ। सन् 70मा हेर्नुहोस् त, सन् 70, अहिले हामी सन् 2024मा छौँ, सन् 70को कुरा गर्दैछु हजुर, त्यस्तो इतिहास छ। अनि उनीहरू आएर चाहिँ भारतको मणिपुरमा बसेको चाहिँ नि जेनेटिक परीक्षणहरूबाट पनि पुष्टि भइसकेको छ भने हाल उनीहरूमध्ये 99% चाहिँ यो 15-20 वर्षको अवधिमा फेरि फर्किएर इजरायलमै गएर बसेका छन्, भारतको मणिपुर आएका र बसेका यहुदीहरू पनि। यसरी सबै यहुदीहरू चाहिँ नि त्यो बेलामा प्रार्थना गर्दा र अहिले पनि जेरुसलेमतर्फ फर्किएर चाहिँ नि प्रार्थना गर्छन्, किनभने जेरुसलेम पवित्र भूमिको रूपमा रहेको छ, जहाँबाट यहुदी धर्मको प्रादुर्भाव भयो भन्ने कुराहरू यहुदीहरू विश्वास गर्दछन्। अनि त्यसै गरी अनि यो चाहिँ नि यहुदीहरूमा पहिल्यैदेखि प्रार्थना जेरुसलेमतर्फ फर्किएर गर्दा चाहिँ जुन इजराइल भन्ने राष्ट्र बन्नुभन्दा अगाडिदेखि नै प्रार्थनामा चाहिँ हामी पुनः हाम्रो भूमिमा फर्कनेछौँ भन्ने प्रकारको चाहिँ नि एउटा लयात्मक स्ट्यान्जाहरू छ नि सबैले सामूहिक रूपमा भन्ने एउटा चाहिँ नि पद्धति विगत धेरै एकदमै सयौँ सयौँ वर्ष अगाडिदेखि थियो। भनेपछि ए हजुर, राजनीति र धर्म अलग हो, सुन्दै जानु होला है त हजुर यो इतिहासलाई, जुन नेपालमा राजनीति र धर्म अलग हो अलग हो भन्ने भाष्य स्थापना गरिँदैछ, गरिएको छ। सन् 1990 र 95मा चाहिँ को अवधिमा चाहिँ युरोपबाट यहुदीहरूलाई त्यस स्थानमा चाहिँ नि यो चाहिँ नि ओल्ड जायनिस्ट अर्गनाइजेसनको नेतृत्वमा चाहिँ स्थानमा लगिन थाल्यो, जान थाले, जमिनहरू खरिद गरेर बस्न थाले र त्यहाँको जमिन चाहिँ असाध्यै सुक्खा छ है हजुर। र इजरायलले अपनाएको जुन एग्रिकल्चर टेक्नोलोजी छ त्यस्तो सुक्खामा पनि हराभरा गर्ने संसारैभरि प्रख्यात छ। हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि त्यहाँ गएर एग्रिकल्चरमा, त्यसै गरी हाउसकिपिङमा, केयर गिभरमा काम गरिरहनु भएको छ। त्यहाँबाट सिकेर आएर कतिपयले नेपालमा पनि सो चाहिँ नि पद्धतिलाई एक हदसम्म अपनाएर राम्रो राम्रो कृषि फर्महरू पनि चलाइरहनु भएको हजुरहरूले थाहा पाउनु पनि भएको होला। यसरी चाहिँ नि सामूहिक रूपमा खेती गर्न थाले, जसलाई किबुज भनिन्छ। मैले अहिले किबुजमा आक्रमण भएको कुरा जुन गरेको थिएँ सन् 2023, त्यसबाट चाहिँ नि युद्ध सुरु भयो। अहिले जुन फ्रन्टलाइन युद्ध चलिराखेको छ त्यो बिन्दुबाट सुरु भएको भन्न, जसलाई किबुज भनिन्छ, सामूहिक कृषि प्रणाली। यसरी चाहिँ नि जुन 7 अक्टोबर 2023 23मा हमासले आक्रमण गरे पछाडि चाहिँ यस्तै एक प्रकारको किबुज, एउटा दुई चारवटा किबुजहरूमा आक्रमण गरेको थियो। यसरी यहुदीले चाहिँ राष्ट्रियता र चाहिँ सामूहिकताको भावनासहित र धर्म, यी राष्ट्रियता सामूहिकता गएर सामूहिक रूपमा खेतीमा आबद्ध हुने, किबुज स्थापना गर्ने आबद्ध हुने र त्यो सबैलाई चाहिँ धार्मिक कुराले जोड्यो। यी तिनवटा पक्ष हजुर, राष्ट्रियता, सामूहिकता र धार्मिक चाहिँ नि एउटा चाहिँ ग्लुले जोड्यो। ए हजुर, राजनीति र धर्म अलग हुने रहेछ वा धर्म र राजनीति अलग रहेछ? यी प्रश्न सँगसँगै राख्दै जान्छु है हजुर। हजुरहरूको I open होस् है हजुर, ब्रेन स्ट्रोमिङ होस्, एकचोटि ब्रेनमा आँधी हुरी आओस् हजुरहरूको विचारमा, जहाँ नेपालमा राजनीति अलग्गै हो, राजनीतिले धर्मलाई छुनुहुन्न। अनि नेपालको धर्मनिरपेक्षता कसले घोषणा गर्यो हजुर? नेपाल संसारको एकमात्र हिन्दू राष्ट्र भएको मुलुकलाई धर्मनिरपेक्ष राष्ट्र कसले घोषणा गर्यो? कसले? बाटोमा एउटा पोस्टर लगाएर या कसैले भनिदिएर? राजनीतिले होइन। भनेपछि राजनीति र धर्म, धर्म र राजनीति अलग कुरा हो हजुर। अब म अरू पृष्ठभूमिमा अगाडि बढाउँदै जान्छु, यो प्रश्न हजुरहरूको माझ ब्रेन स्ट्रोमिङको लागि राखिराखेको छु। यसरी सन् 1918मा है हजुर, फेरि अगाडि फर्किएँ म। 1918मा बेलायत र फ्रान्स मिलेर चाहिँ अटोमन एम्पायरलाई चाहिँ हराएपछि त्यस क्षेत्र जुन चाहिँ नि इजरायल लगायतका जुन क्षेत्र छ, गाजापट्टि लगायतको जुन क्षेत्रहरू थियो, त्यसको चाहिँ विभाजन गरेका थिए उनीहरूले आपसमा। सिरिया, लेबनान, फ्रान्सले चाहिँ लियो, कब्जा गर्यो भनेदेखि जोर्डन, इजराइल र इराक समेत चाहिँ बेलायतको भएको थियो कि हजुर। यसरी उनीहरूले बाँडफाँड गरेका थिए अटोमन राज्यलाई, एम्पायरलाई चाहिँ हराइसके पछाडि फर्स्ट वर्ल्ड वारमा। यसरी है हजुर बेलायतीले चाहिँ, अनि बेलायतीले शासन गरे पछाडि त डिभाइड एन्ड रुलको पोलिसी त्यहाँ पनि लागू गरे हजुर। यहुदी र मुस्लिमको बिचमा विभाजन लिएर आए। तर अब पहिलो विश्वयुद्ध जित्नका लागि यहुदीहरूको साथ आवश्यक पर्छ भन्ने चाहिँ नि उनीहरूलाई अनुभूत भएकै थियो। र पछि दोस्रो विश्वयुद्ध, जुन दोस्रो विश्वयुद्ध पनि चाहिँ मा पनि जित्नका लागि बेलायतीहरूलाई के महसुस गरे भने यहुदीहरूको साथ चाहिन्छ, किन यहुदीहरू ब्रेनमा पनि निकै इन्टेलिजेन्स अनि व्यापार बिजनेस एकदम क्यापिटल क्रिएसनमा, क्यापिटल फर्मेसनमा पनि असाध्यै चाहिँ नि इन्टेलिजेन्ट। त्यसै गरी युरोप लगायतका धेरै ठाउँहरूमा चाहिँ एकदमै पावरफुल पावरफुल ठाउँमा उनीहरू रहेर काम गरिराखेका र ब्याङ्किङ सेक्टरको चाहिँ असाध्यै राम्रो अनुभव भएको, उनीहरूलाई चाहिँ उनीहरूको त्यो एउटा क्षमतालाई चाहिँ बिना चाहिँ जित्न सकिन्न भने पछाडि उनीहरूले के भनेका थिए भने हामीले यो चाहिँ वर्ल्ड वार जित्यौँ भने चाहिँ तिमीहरूलाई राज्य दिन्छौँ भनेर बाचा गरेका थिए। तर वर्ल्ड वार पनि सकियो, बेलायतीले जिते पनि, तर बेलायती र अमेरिकनले जिते, तर चाहिँ उनीहरूले यो कुरा चाहिँ बाचा पुरा गरेनन्। अनि यहुदीहरू दोहोरो सङ्घर्षमा चाहिँ जानुपर्ने अवस्था आयो। कसरी भन्दा एउटा बेलायतीहरूसँगै पनि किन बाचा पुरा भएन, अर्को चाहिँ त्यहाँ त्यस क्षेत्रमा रहेका मुस्लिमहरू, मुसलमानहरूसँग पनि निरन्तर दुई पक्षसँग उनीहरूले सङ्घर्ष गरेको देखिन्छ। अब हेर्नुहोस् है हजुर, अब दोस्रो विश्वयुद्ध पछि होलोकस्ट, जुन यहुदीहरूलाई सामूहिक रूपमा चाहिँ बर्बर तरिकाले चाहिँ जर्मनीको नाजीहरू जुन हिटलरको नेतृत्वमा भएको थियो होलोकस्ट, जसलाई होलोकस्टबाट चाहिँ संसारैभरि यो टर्मिनोलोजीबाट चाहिँ बुझिन्छ। अनि यो भइसके पछाडि दोस्रो विश्वयुद्धपछि चाहिँ संसारैभरि चाहिँ यहुदीहरूप्रति सेन्टिमेन्ट चाहिँ देखियो। ओहो, यहुदीहरूलाई चाहिँ नरसंहारै भएको, यिनीहरूको कुनै ठाउँ पनि छैन, यिनीहरूमाथि चाहिँ अत्याचारै भयो भन्ने चाहिँ युरोपदेखि लिएर संसारैभरिको सेन्टिमेन्ट चाहिँ उनीहरूमाथि आयो र उनीहरूको चाहिँ एउटा राज्य अथवा एउटा स्टेट, एउटा देश हुने चाहिँ हकै रहन्छ भन्ने भावना चाहिँ रह्यो। त्यो सिर्जना गर्न यहुदीहरू पनि सफल भए यसरी है हजुर। अनि अब कुरा के भयो त भनेर भन्नुहुन्छ भन्दाखेरि जसरी भारत, हाम्रो छिमेकी देश भारतले पनि बेलायतीले आएर कब्जा गरेका थिए। अनि त्यो जाने बेलामा चाहिँ बेलायतीहरूले जहाँ आफूले हामी फलानु तारिखमा चाहिँ तिमीलाई हामी यो देश चाहिँ स्वतन्त्र गरिदिन्छौँ, छोड्छौँ, त्योभन्दा अगाडि चाहिँ मुसलमानको बेग्लै देश अनि हिन्दू बाहुल्यको बेग्लै देश भनेर पाकिस्तान र भारतलाई डिभाइडेड गरिदिए नि होइन हजुर बेलायतीहरूले। अनि त्यस पछाडि त्यस्तै जस्तो पोलिसी ठ्याक्कै त्यहाँ पनि 14-15 जुन 1948मा हामी जान्छौँ अनि यहुदी र मुस्लिमलाई चाहिँ विभाजन गरेर चाहिँ उनीहरूले छोडिदिए। र यो विभाजनको योजना चाहिँ भारतको हकमा चाहिँ बेलायत अनि भारत तत्कालको चाहिँ नि महात्मा गान्धी, त्यसै गरी चाहिँ नि मोहम्मद अली जिन्ना, अनि त्यसै गरी नेहरू, जवाहरलाल नेहरू, वल्लभ भाइ पटेल लगायतका नेताहरू चाहिँ नि आफू आफै बसेर तिनवटा शक्ति बसेर गरेका थिए भनेदेखि त्यहाँ चाहिँ बेलायतीहरूले संयुक्त राष्ट्रसङ्घलाई त्यो विभाजन गर्ने योजना बनाउने भन्ने जिम्मा दिए र संयुक्त राष्ट्रसङ्घले केही खाका पनि बनायो। अब संयुक्त राष्ट्रसङ्घमा चाहिँ नि कुराहरू भइराख्दाखेरि के भयो त भन्नुहुन्छ भन्दाखेरि आदरणीय दर्शकवृन्द, प्यालेस्टाइनको पक्षमा चाहिँ सिरिया, जोर्डन, इराक र इजिप्टले चाहिँ नि लबिङ गरे। अनि बेलायती त्यहाँबाट गइसके पछाडि चाहिँ नि अब चाहिँ नि इजराइल भन्ने दिनै हुँदैन, इजराइलको स्वीकारै गर्न हुँदैन यहुदीहरूको देश। हामी बेलायतीहरू गइसकेपछि चाहिँ हे चाहिँ नि ऊहरू प्यालेस्टाइनीहरू हो, हामी प्यालेस्टाइनी राज्य स्थापना गर्नका लागि हामी आक्रमण गर्छौँ अनि त्यसपछि तिमीहरूलाई सिँगै राज्य दिन्छौँ, तिमीहरू चाहिँ नि एउटा अलग दुईवटा टु स्टेट जुन पोलिसी अथवा सोल्युसन भनिन्छ त्यसलाई, इजराइल एउटा देश अनि प्यालेस्टाइन एउटा देश जुन बनाउने कन्सेप्ट चाहिँ नि संयुक्त राष्ट्रसङ्घ र संसारैको चाहिँ एउटा भावना थियो त्यतिखेर, त्यसलाई अस्वीकार गर भनेर यी चाहिँ सिरिया, जोर्डन, इराक र इजिप्टले चाहिँ लबिङ गरे। इजरायलको अस्वीकार गर्ने, हामी आक्रमण गर्छौँ बेलायत गएपछि नआत्तिय भनेर भरोसा चाहिँ प्यालेस्टाइनहरूलाई त्यसरी चाहिँ उनीहरूले चाहिँ एउटा त्यो खाले परामर्श दिए, सल्लाह दिए। यसरी चाहिँ अगाडि गयो भने इजरायलको अस्तित्व हुने छैन, पटक्कै हामी छौँ भनेर चाहिँ आड भरोसा पनि दिए यसरी हेर्दाखेरि। अनि सन् 1948मा बेलायती गए। अब बेलायती गइसके पछाडि इजरायलले चाहिँ स्वतन्त्र देशको घोषणा गर्यो। हेर्नुहोस्, यहुदीहरूले चाहिँ हाम्रो यो देश हो, जेरुसलेम चाहिँ हाम्रो धर्मको प्रादुर्भाव भएको ठाउँ, सेन्टर पोइन्ट यो हो र यसको पेरिफेरीमा चाहिँ हाम्रो राज्य यहुदीको चाहिँ देश हो भनेर घोषणा गरे। अनि तर चाहिँ नि अर्को प्यालेस्टाइन भन्ने देश त घोषणै हुन सकेन। किन घोषणा हुन सकेन भन्दा सिरिया, जोर्डन, इराक र इजिप्टले चाहिँ नमान त्यो, हामी आक्रमण गरेर भए पनि चाहिँ इजरायलको अस्तित्व स्वीकारै गर्नु हुँदैन, यहुदीको अस्तित्व धर्म छ है हजुर त्यहाँ, होइन त हजुर, तर तिमीलाई सिँगै राज्य सिँगै चाहिँ व्यवस्था गर्छौँ भनेर भनेका थिए। अनि 1948मा जब चाहिँ नि इजरायल घोषणा देश घोषणा गरे यहुदीहरूले, त्यसको ठ्याक्कै भोलिपल्ट चाहिँ नि अरब देशहरूले चाहिँ आक्रमण गरे, आक्रमण गरिहाले। हेर्नुहोस्, भोलिपल्टै आक्रमण गरे। अनि नेता चाहिँ गोल्डन मेयर चाहिँ त्यतिखेर मुख्य दूरदर्शी नेता थिए इजरायलमा। उनीहरूले प्लान बी पनि तयार गरेका थिए कि हजुर, जिउजहरू यहुदीहरूले। प्लान बी के त भन्दा हामीले देश घोषणा गरेपछि हामीमाथि आक्रमण हुन्छ, भयो भने हामी त्यसको लागि तयारी चाहिन्छ भनेर उनीहरूले चाहिँ एकदम तयारी गरेका थिए। तयारी चाहिँ हेर्नुहोस् धेरै तरिकाबाट उनीहरूले निकै चाहिँ यो ओल्ड जायनिस्ट चाहिँ मुभमेन्ट अर्गनाइजेसन भने त्यही बेलाबाट उनीहरूले तयारी गरेका थिए। कसरी भन्दा जब दोस्रो विश्वयुद्ध सकिए पछाडि जित्नेहरूले चाहिँ नि एकदम खुसियाली मनाउन थाले, हार्नेहरू चाहिँ नि अलिकति साइकोलोजी डिम भएर बस्न थाले। अनि त्यो ट्याङ्कदेखि लिएर जुन हतियारहरू संसारको विभिन्न ठाउँमा चाहिँ त्यो त कसैले वास्तै गरेन, ती सबैलाई किनेर विभिन्न माध्यमद्वारा ओल्ड जायनिस्ट अर्गनाइजेसन मुभमेन्टको चाहिँ नि सक्रियतामा उहाँ पुर्याएको थियो कि हजुर, इजरायलमा पुर्याएको थियो, त्यो भूमिमा पुर्याएको थियो र त्यो जम्मै ब्याकअप र तयारीसहित इजरायलीहरू बसेका थिए। भोलिपल्ट अरब राष्ट्रहरूले आक्रमण गरे पनि उनीहरू चाहिँ डटेरै लडे। यसलाई फर्स्ट इजरायल अरब वार भनिन्छ, जुन चाहिँ इजरायलले नै जित्यो क्या हजुर। यो कुन कुनले आक्रमण गरेका थिए हेर्नुहोस् है त। अब सिरिया, जोर्डन, इजिप्ट, अहिले उनीहरूले त प्यालेस्टाइनहरूलाई नमान भनेको थिए, मान्ने त्यो उनीहरू त सहभागी हुने नै भइगए, सँगसँगै इराक पनि सहभागी भयो। सिरिया, जोर्डन, इजिप्ट र इराक यी चारवटा देश मिलेर, अरब राष्ट्रका यी चारवटा बलिया मुलुक मिलेर स्थापना भएकै भोलिपल्ट आक्रमण गरे इजरायलमाथि। 16 जुनमा युद्ध सुरु भएर आठौँ दिनमा, जम्मा 8 दिन चल्यो यो युद्ध, इजरायलले चाहिँ नि विजय हासिल गर्यो। कसरी विजय हासिल गर्यो त भन्दा जति भूमिमा इजरायल यहुदी राष्ट्र स्थापना भएको थियो त्योभन्दा एक्सपान्सन गर्यो कि भूमि अझ बढायो, फैलायो। वेस्ट ब्याङ्क जोर्डनको नियन्त्रणमा थियो, गाजाको नियन्त्रण इजिप्टको नियन्त्रणमा थियो। हेर्नुहोस्, त्योभन्दा अगाडि जोर्डन, सिरिया र इजिप्ट मिलेर प्यालेस्टाइनको भूमि कब्जा गरेर बसिरहेको थिए वास्तवमा, हेर्नुहोस् है त। अनि जेरुसलेम चाहिँ वेस्ट ब्याङ्कमा थियो, कहिलेसम्म भन्दा 1967सम्म थियो। अब यसरी ती भूभागहरूलाई समेत चाहिँ नि इजरायलले चाहिँ नियन्त्रणमा लिन सक्यो यो 8 दिने युद्धमा, फर्स्ट इजरायल अरब वारमा। अनि जेरुसलेम यहुदी, इसाई र मुसलमान धर्मको पवित्र स्थल हो भनेर मैले अघि नै पनि भने, यसको म अझै पृष्ठभूमिहरू बताउँदै जानेछु है हजुर। तीनवटा धर्मको मुख्य चाहिँ नि आस्थाको केन्द्र स्थल छ त्यहाँ। अनि यो सबै युद्धको मुख्य कुरो चाहिँ धर्मै छ क्या हजुर। अनि ए हजुर फेरि प्रश्न गर्न पो मन लाग्यो त मलाई, धर्म र राजनीति अलग हो अनि राजनीति र धर्म अलग हो? हजुरहरूको दिमागमा आँधी हुरी चलोस् है हजुर। अब हेर्नुहोस् है त हजुर, क्रिस्चियन धर्मको प्रवर्तक जो जिसस क्राइस्ट र त्यस पछाडि पैगम्बर मोहम्मद, मुस्लिम धर्म अझ पछाडि चाहिँ संसारमा प्रादुर्भाव भएको हो। अनि मुस्लिम धर्ममा चाहिँ नि जिसस क्राइस्ट र पैगम्बर मोहम्मदलाई पनि एउटा चाहिँ भगवानको अवतारको रूपमा, दूतको रूपमा लिइन्छ है हजुर। अब यो पृष्ठभूमिसँगै चाहिँ अब त्यहाँ चाहिँ कसरी जेरुसलेम चाहिँ तीनवटा धर्मको चाहिँ धार्मिक आस्थाको केन्द्र कसरी छ भन्नुहुन्छ भने अल अक्सा मस्जिद छ त्यहाँ, तेस्रो पवित्र स्थल हो मक्का मदिनापछि मुसलमानहरूको है त हजुर, अल अक्सा मस्जिद। पैगम्बर मोहम्मद चाहिँ नि अब यसको मान्यता के छ मुस्लिम धर्ममा भने पैगम्बर मोहम्मद चाहिँ नि मक्का मदिनाबाट घोडामा चाहिँ नि कहाँ जानुभयो त भन्दाखेरि चाहिँ नि त्यहाँ जानुभयो जेरुसलेममा। अनि एउटा चट्टान छ त्यहाँ, अहिले पनि त्यो चट्टान छ, त्यो चट्टानमा घोडासहितै बसेर स्वर्गमा जानुभयो अल्लाहसँग कुरा गर्नका लागि र फर्केर आउनुभयो भन्ने मान्यता चाहिँ मुस्लिम धर्ममा छ। त्यो विश्वासमा चाहिँ सोही चट्टानमाथि चाहिँ हरम अल शरीफ बनाइएको छ।
अर्थात् पवित्र घर बनाइएको छ। अनि यो स्थान चाहिँ नि मक्का मदिनापछि तेस्रो सबैभन्दा पवित्र चाहिँ नि मानिन्छ मुस्लिम धर्ममा। अब इसाई क्रिस्चियन धर्मका लागि चाहिँ नि बेथलेहम चाहिँ जेरुसलेम नजिकै छ, जहाँ चाहिँ जिसस क्राइस्टको जन्म भएको हो। अर्थात् जिसस क्राइस्ट क्रिस्चियन धर्मका प्रवर्तक हुनुहुन्छ, उहाँको जन्म कहाँ भयो त भन्दा जेरुसलेममा बेथलेहममा भएको के। जेरुसलेम र बेथलेहम एउटै ठाउँ नि त हो। अनि जेरुसलेममा चाहिँ उहाँलाई चाहिँ के गरियो त भन्दा क्रसमा चढाइयो नि त। क्रसमा जुन चाहिँ यसरी क्रसमा र अनि क्रिस्चियन धर्मको चिन्ह चाहिँ यसरी नै क्रस हुन्छ है हजुर, क्रस हुन्छ, त्योबाट चाहिँ जुन धर्मको सिम्बोल रहेको छ। यसरी चाहिँ नि जेरुसलेममा उहाँलाई चाहिँ क्रसमा चढाइयो र दफन गरिएको थियो र दफन गरियो। र त्यहाँ एउटा चाहिँ चर्च छ जुन चाहिँ नि नाम चाहिँ होली सेपल्कर भनिन्छ उक्त चर्चको र चर्चलाई। र यस चर्चको चाहिँ छ नि हजुर, यस चर्चको चाहिँ नि अब महत्त्वको कुरा त अब आफैमा यो खाले जिसस क्राइस्टसँगै सन्दर्भ भइसके पछाडि अत्यन्त महत्त्व रहेको कुरा त रहि नै हाल्यो, हजुरहरूले बुझिहाल्नु भएको छ यो कुरा। अनि यो भूभाग जहाँ चाहिँ यो छ, यो भूभाग चाहिँ अब क्रिस्चियनहरूको विभिन्न चाहिँ नि मतहरू छन् त, पन्थहरू छ, जस्तो अर्थोडक्स छन्, त्यसै गरी चाहिँ क्याथोलिक छन्, प्रोटेस्टेन्ट छन्, अर्थोडक्समा पनि सिरियन अर्थोडक्सहरू छन्, अनि रसियन अर्थोडक्सहरू छन्, आमिसहरू छन्, अमेरिकामा आमिसहरू पनि छन् होइन हजुर। यसरी विभिन्न पन्थ छ नि त त्यहाँ क्रिस्चियनिटीभित्र पनि। ती पन्थहरूले त्यहाँ एकता छैन हजुर। त्यो चाहिँ नि चर्चभित्र पनि सानसानो सानसानो आफ्नो पन्थका चाहिँ गुफा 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 छन्, आफू जुन पन्थका हुन्, जुन मार्गका हुन्, त्यहीँ त्यहीँ दर्शन गर्छन् चाहिँ नि क्रिस्चियनहरू पुगेर। यो सन्दर्भ छ। र अनि अर्को बडो चाहिँ इन्ट्रेस्टिङ कुरा यहाँ के रहेछ भन्दा मैले पनि यो विषय प्रस्तुत भिडियो बनाउनका लागि, यो विषय प्रस्तुत गर्नका लागि खोजी गरेर रिसर्च गरेर चाहिँ इतिहास पढ्दाखेरि अब मैले एउटा कुरा बडो इन्ट्रेस्टिङ के पाएँ भने त्यो अहिलेसम्म पनि छ अरे। यहाँ चाहिँ एउटा क्रिस्चियनको पन्थ र अर्को क्रिस्चियनको पन्थको बिचमा आपसमै विश्वास छैन र त्यहाँको बिहान खोलिन्छ, बेलुका ताला लगाइन्छ। त्यो तालाको जिम्मा चाहिँ एउटा मुस्लिम परिवारलाई विगत 800 वर्षदेखि दिइराखिएको छ। हेर्नुहोस् है, उनीहरू आफूले जुन ताला लगाउँछन् चर्चमा, कुनै पनि क्रिस्चियन पन्थ अर्थात् मार्गकाले राख्दैनन् त्यो चाबी। मुस्लिम समुदायको एउटा परिवारले 800 वर्षदेखि अहिले वर्तमानसम्म त्यो जिम्मेवारी सम्हाल्दै आएका छन्। उनीहरूलाई दिए पछाडि त बरु ढुक्क भइन्छ भन्ने सबैलाई छ। एक आपसमा चाहिँ विश्वासको अभाव छ रहेछ। मैले पनि यो चाहिँ हजुरहरूलाई यो भिडियो बनाउने क्रममा यहाँ प्रस्तुत गरेँ, जानकारी पाएँ खोजी गर्दाखेरि है हजुर। अब यहुदीहरूको पवित्र स्थल पनि यही हो जेरुसलेम। आफ्नो धर्म चाहिँ यहीँबाट आरम्भ भएको चाहिँ यहुदीहरू ज्युजहरूलाई को मान्यता छ र हो। अनि सोलोमन राजाले चाहिँ नि यहुदीको राज्य बनाएका थिए पहिला र सोलोमन मन्दिर, सोलोमन टेम्पल बनाएका थिए। यो मन्दिर चाहिँ रोमनले भत्काए, रोमन एम्पायरहरूले आएर भत्काए कहिले त भन्दा ईसापूर्व 520मा। जिसस क्राइस्ट ईसापूर्व भनेको त जिसस क्राइस्ट हुनुभन्दा भन्दा पनि अगाडि 520 वर्ष अगाडि भत्काइदिएर चाहिँ आएर रोमनले। अनि त्यहाँ फेरि नयाँ मन्दिर बन्यो, राजा हेरोल्डले बनाए, जसलाई हेरोल्ड टेम्पल मन्दिर भनिन्छ, हेरोल्ड टेम्पल। र यो चाहिँ 70 एडीमा, सन् 70मा के 70मा चाहिँ फेरि रोमनहरूले आक्रमण गरेर यो मन्दिर पनि भत्काइदिए र यहुदीहरूलाई त्यहाँबाट पलायन हुनको लागि बाध्य पारे भन्ने मैले अहिले पनि चर्चा गरेको थिएँ। फेरि पुनः जब आक्रमण गरे यहुदीहरू त्यहाँ टिक्नै नसक्ने अवस्था भयो, संसारैभरि विभिन्न ठाउँमा शरण लिँदै पुगे। र त्यसरी त्यो चाहिँ नि हेरोल्ड टेम्पल भत्काउने क्रममा चाहिँ मन्दिरको एउटा हिस्सा पर्खाल चाहिँ बाँकी रह्यो। उक्त पर्खालमाथि चाहिँ नि अहिले मैले बताएको जुन चट्टान छ जहाँबाट पैगम्बर मोहम्मद चाहिँ घोडामा चढेर स्वर्गमा जानुभयो, अनि त्यस अल्लाहसँग कुरा गरेर फेरि फर्किनु भयो भन्ने मान्यता मुस्लिम धर्ममा छ। त्यही माथि चाहिँ हरमल शरीफ र नजिकै चाहिँ अल अक्सा मस्जिद बनेको छ, जुन चाहिँ मुस्लिम धर्मावलम्बीहरूको तेस्रो आस्थाको पवित्र तीर्थस्थल हो। यसरी अब अहिले चाहिँ नि हजुरको जुन चाहिँ यहुदीको लागि सबैभन्दा पवित्र स्थल अहिले चाहिँ जुन हेरोल्ड टेम्पल चाहिँ जुन रोमन एम्पायरहरूले 70 एडीमा सन् 70मा भत्काए, त्यो बाँकी रहेको जुन पर्खाल छ जसलाई पश्चिमी पर्खाल भनिन्छ, वेस्ट वाल, त्यो पर्खालमा पुगेर उनीहरूले चाहिँ नि प्रार्थना गर्छन्, पर्खाललाई स्पर्श गर्छन्, ढोग्छन्, विशेष गरी रुन्छन् हजुर। त्यहाँ गएर रुन्छन् र रुवाईको भाव के हुन्छ अरे भन्दा हामीले यो पवित्र स्थलको पवित्रतालाई चाहिँ जोगाइराख्न सकेनौँ भनेर यसरी चाहिँ एउटा प्रायश्चित रूपमा अनि विभिन्न कागजमा लेखेर त्यहाँ यसो छिराउने पनि चलन हुँदो रहेछ। मैले त्यो चाहिँ डकुमेन्ट्रीहरूबाट हेरेर पनि चाहिँ हेरेँ। अनि आफ्नो चाहिँ जुन चाहिँ आकाङ्क्षा मनोकामना छ त्यो पुरा होस् भनेर जसरी हाम्रो वैदिक सनातन हिन्दू धर्म संस्कृतिमा विभिन्न मठ मन्दिरमा गएर चाहिँ भाकल गर्ने, प्रार्थना गर्ने, यो मनोकाङ्क्षा पुरा होस् भनिन्छ नि, त्यस्तै जस्तो यहुदीहरूले पनि त्यहाँ चाहिँ नि जुन चाहिँ बाँकी रहेको वालमा गएर चाहिँ त्यसरी गर्छन्। त्यसलाई चाहिँ इमोसनल चाहिँ रूपमा लिइँदो रहेछ। र त्यहाँ गएर तोरा भनेको चाहिँ जिउज यहुदीहरूको पवित्र ग्रन्थ हो हजुर है। फोटोमा पनि अहिले हामीले हजुरहरूले देखाइरहेका छौँ, कृपया त्यो चाहिँ हजुरहरूले देखिरहनु भएकै छ। यसरी तोरा चाहिँ पाठ पनि गर्छन् यसरी है हजुर। यो यस्तो चाहिँ यस्तो पृष्ठभूमि रहेको छ भनेपछि फेरि एकचोटि प्रश्न गर्न मन लाग्यो हजुर, राजनीति र धर्म, धर्म र राजनीति अलग अलग कुरा हो। अब बाँकी प्रसङ्गमा जोड्दै लैजान्छु। सन् 1956मा अर्को चाहिँ सेकेन्ड इजराइल अरब वार भयो। अब त्यस पछाडि फेरि अर्को चाहिँ 1967मा तेस्रो युद्ध भयो, जसलाई चाहिँ सिक्स डे वार भनिन्छ क्या, इजराइल अरब सिक्स डे वारका रूपमा चाहिँ यो इतिहासमा दर्ज छ। फेरि इजिप्ट, जोर्डन र सिरियाले आक्रमण गरेका थिए। गोल्डन माइन प्रधानमन्त्री चाहिँ इजरायलको चाहिँ थिइन्। सिक्स डे वारमा इजरायलले ती सबै राष्ट्रहरूलाई, अरबहरूलाई हरायो। अनि त्यो चाहिँ नि जेरुसलेमलाई पहिलो पटक चाहिँ उनीहरूले चाहिँ नि लिन सके, नभए जेरुसलेम वास्तवमा उनीहरूको यसभन्दा अगाडि चाहिँ थिएन। यो जसलाई जेरुसलेम डे भनेर अहिले पनि जेरुसलेमको डे रूपमा चाहिँ नि इजरायलमा भव्य रूपमा मनाउने गर्दछन्। आफ्नो धर्मको प्रादुर्भाव भएको पवित्र स्थललाई नियन्त्रण अथवा आफूले प्राप्त गर्न सकेको खुसियाली भनेर चाहिँ इजरायलीहरूले इजरायलमा चाहिँ जेरुसलेम डे भनेर अहिले पनि मनाउँछन्। र 1900 वर्षपछि पहिला यहुदीहरू जुन छोडेर हिँड्नु परेको, जुन चाहिँ नि बाध्यताको रूपमा हिँड्नु परेको, त्यहाँबाट संसारका विभिन्न ठाउँमा पलायन हुनु परेको 1900 वर्ष पछाडि उनीहरूले त्यो जमिनलाई प्राप्त गर्न सकियो भनेर चाहिँ यो चाहिँ नि जेरुसलेम डे चाहिँ उनीहरूले मनाउने गर्छन्। र लगत्तै अब यो सिक्स डे वार पछाडि जेरुसलेमलाई पनि आफ्नो चाहिँ नियन्त्रणमा इजरायलले लिन सके पछाडि, अर्थात् इजरायलको विजय भयो हेर्नुहोस्, सकेपछि जेरुसलेमलाई चाहिँ राजधानी घोषणा गरे। तेल अबिबमा थियो राजधानी, तेल अबिबबाट जेरुसलेमलाई राजधानी घोषणा गरे। कसले? इजरायलीले। है हजुर, फेरि यहाँनिर एउटा प्रश्न गर्नै मन लाग्यो, दोहोऱ्याउन मन लाग्यो, राजनीति र धर्म, धर्म र राजनीति अलग कुरा हो हजुर। अब सन् चाहिँ नि 1973मा पुनः फेरि चौथो चाहिँ युद्ध भयो हेर्नुहोस्, फोर्थ इजराइल अरब वार भयो। अनि सिरिया, जोर्डन, इजिप्ट, साउदी अरब र इराकले समेत मिलेर चाहिँ आक्रमण गरे। यो युद्ध 15 दिनसम्म लम्बियो। इजरायलले फेरि यी सबैलाई हरायो। अनि चाहिँ नि सेनाई पेलेन्सुला र गोलान हाइट पहिला नै कब्जामा थियो, त्योभन्दा भित्रसम्म जान्छु भनेर चाहिँ नि पस्ने चेतावनी दियो इजरायलले अरब देशहरूलाई। अनि फेरि त्यो युद्ध टुङ्ग्यो, इजरायलकै विजय भयो। 15 दिनसम्म चल्यो त्यो युद्ध। यसरी यो क्रम सबै चल्दा चल्दा अर्थात् त्यहाँ युद्धै युद्धको कुरा छँदैछ, चलिराखेकै छ। धर्म, तिनवटा धर्मको चाहिँ प्रमुख आस्थाका केन्द्रबिन्दु छन् त्यहाँ। अनि अरब राष्ट्रहरूले अहिलेसम्म इजरायललाई जिउजहरू अर्थात् यहुदी देश इजरायललाई अस्वीकार गर्छन्। अब चाहिँ नि त्यसै गरी चाहिँ नि यो इरान भन्ने देशले र इरानका नेतृत्वले त इजरायललाई संसारको नक्साबाट मेटाउँछु भन्ने नै प्रमुख उद्देश्य छ। त्यसकारण चाहिँ नि उता हिजबुल्ला अनि हमास र हुती विद्रोहीहरूलाई चाहिँ नि सबै प्रकारको एमुनेसन, लजिस्टिक्सहरू सपोर्ट गर्ने सबै काम चाहिँ नि इरानले गर्दै आएको छ। अब यसरी चाहिँ नि अनि यी सबै पृष्ठभूमिमा फेरि अब अलिक विभिन्न डेभलपमेन्ट हुन्छ, यसको सबै कुरामा जान अहिले लामो हुन्छ असाध्यै भिडियो। 1993मा चाहिँ इजराइल र PLO, Palestine liberation organisation, जसको नेतृत्व चाहिँ यासेर आराफातले गर्नुभएको छ। यासेर आराफात भनेपछि हजुरहरूलाई अलिकति इमेज पनि आयो होला, म यहाँ फोटो पनि हामी देखाउँछौँ। यसरी उहाँले चाहिँ नि त्यो एउटा फेथा चाहिँ नि बाँध्ने उहाँको चाहिँ सदैव त्यो चाहिँ उहाँको यासेर आराफात भन्ने बित्तिकै उहाँको चाहिँ त्यो एउटा आइडेन्टिटी आइहाल्छ। अनि प्रधानमन्त्री रबिन आइज्याक रबिन र चाहिँ नि इजरायलका प्रधानमन्त्री र यासेर आराफातको बिचमा चाहिँ नि अमेरिकामा चाहिँ 1993मा चाहिँ नि ऊ हुन्छ, सम्झौता हुन्छ। अनि यसरी चाहिँ नि यो चाहिँ युद्ध रोक्ने र अलिकति चाहिँ नि बिस्तारै चाहिँ एउटा शान्तिपूर्ण तरिकाद्वारा बिस्तारै क्रमशः टु स्टेट सोलुसनमै जाने क्रमको एउटा चाहिँ नि अगाडि शान्तिको प्रक्रियाहरू अगाडि बढेको थियो। तर अब सँगसँगै 1987मा चाहिँ यो 1993को सम्झौता हुनुभन्दा अलिकति अगाडि 5-6 वर्ष अगाडि चाहिँ नि 1987मा चाहिँ हमास भन्ने चाहिँ नि स्थापना भएको थियो। तर त्यो त्यति पपुलर थिएन, पिएलओ नै पपुलर थियो। तर जब 1993मा चाहिँ सम्झौता भइसके पछाडि ल प्यालेस्टाइन राज्य चाहिँ घोषणै हुनु बिना चाहिँ नि इजरायलको अस्तित्वलाई स्वीकार गर्यो पिएलओले, यासेर अराफातले, पिएलओले भनेर चाहिँ भयङ्कर अभियान चाहिँ नि चलायो हमासले। र चाहिँ नि प्यालेस्टाइनीहरूको बिचमा चाहिँ नि यो हमास चाहिँ नि अर्को एउटा शक्तिको रूपमा चाहिँ उदय भएर आयो र यो सम्झौताको भयङ्कर विरोध गर्यो। अनि त्यहाँबाट सुरु हुँदै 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 यसरी आए पछाडि अनि अहिले नै मैले हजुरहरूलाई भने किबुजमा चाहिँ जुन चाहिँ आक्रमण भयो गत वर्ष र करिब करिब 1200 जनाको निधन, झन्डै झन्डै 1200 जनाको चाहिँ निधन चाहिँ त्यो चाहिँ आक्रमणबाट भइसकेपछि 7 अक्टोबर 2023मा जुन हमासले आक्रमण गर्यो किबुजमा, अनि इजराइल चाहिँ फुल फेज, करिब करिब फुल फेजको घोषणा त गरेको थिएन हमाससँग युद्ध गरिन्जेलसम्म, तर त्यो युद्धको सबै चाहिँ ऊहरू चाहिँ फुल फेजमा गयो, चाहिँ नि वारमा त्यो क्षेत्र गयो। अनि त्यस पछाडि अनि उतापट्टि चाहिँ नि पेजर आक्रमणसम्मको कुरा र अहिले लेबनानमा चाहिँ नि इजरायलले आक्रमण गरिराखेको अवस्था छ। यसरी त्यो चाहिँ नि क्रमबाट सुरु भएको चाहिँ नि यो चाहिँ नि यो युद्ध अहिले असाध्यै चाहिँ संसारमा कसैले पनि शान्ति ल्याउन नसक्ने, पटक्कै टुङ्गोमा पुग्न नसकेको विषय छ। हुन त राजनीतिक विषय हो यो युद्ध, राजनीति, तर धर्म छ नि त हजुर। धर्म, यहुदी राज्यको, यहुदी राष्ट्रको स्थापना, त्यसलाई अस्वीकार गर्ने मुस्लिम देशहरू, अरब देशहरूको चाहिँ नि अर्को घोषणा, अनि त्यसै गरी क्रिस्चियनहरूको पनि पवित्र स्थल जेरुसलेम, यसरी ती तिनवटा चिज एकै ठाउँ छ। अनि त्यस पछाडि जेरुसलेमलाई चाहिँ अब विभाजन गर्न नसक्ने अवस्था भएपछि राष्ट्रसङ्घले चाहिँ नि एउटा अन्तर्राष्ट्रिय चाहिँ एउटा चाहिँ नि राष्ट्रसङ्घकै मातहतमा रहने एउटा विशेष क्षेत्रको रूपमा अगाडि बढाउने कि भन्ने पनि प्रयास चाहिँ गरेको थियो, तर त्यो कोसिस सफल हुन सकेन। किनभनेदेखि सबैले सब अर्को अर्कोको अस्तित्वलाई पटक्कै स्वीकार गर्ने स्थिति छैन। त्यसकारण संसारमा के हजुर, केवल इजराइल र अरब देशको कुरा मात्रै छैन, संसारमै धर्म र राजनीति अलग विषय हो त हजुर, अनि राजनीति र धर्म अलग विषय हो। यदि संसारमै यो अलग विषय होइन भने नेपालमा चाहिँ कसरी अलग विषय हो? फेरि म प्रश्न गर्न चाहन्छु यो भिडियोमा, मैले अघि नै पनि गरेको एउटा कुरा, नेपाल संसारकै एकमात्र हिन्दू राष्ट्र भएको जुन आइडेन्टिटी र परिचयलाई कसले परिवर्तन गर्यो? राजनीतिले होइन। अनि नेपालमा चाहिँ राजनीति र धर्म, धर्म र राजनीति कसरी अलग हुन्छ? कसरी अलग हुन्छ? हजुरहरूको ब्रेन स्ट्रोमिङ हो, ब्रेनमा आँधी हुरी आओस् है हजुर। हजुर हामीलाई भ्रममा चाहिँ पारिएको छ, छल गरिएको छ। त्यसकारण यो युद्ध अथवा यो अवस्थाको परिस्थिति, इजराइल र अरबको अवस्था, इजराइल भन्ने देशको अवस्था, इजराइल त अहिले टेक्नोलोजीको हिसाबले, वेपनको हिसाबले, सामरिक हिसाबले, अनि त्यसै गरी एकदमै टेक्नोलोजिकल हिसाबले असाध्यै अगाडि, जस्तोसुकै कठिन परिस्थितिलाई पनि सामना गरेर अनुकूलतामा बदल्न सक्ने, अनि त्यसै गरी आर्थिक रूपमा नै मजबुत हतियारहरू बनाएर संसारैभरि सप्लाई गर्ने काम इजरायलले गर्छ। त्यति सशक्त थियो र ऊ त्यहाँ टिकेर बसिराख्न सकेको छ यहुदीहरू। र त्यो इजराइल भन्ने देशको फर्मेसनै यहुदी धर्मको हिसाबले भएको छ। अल्बर्ट आइन्स्टाइन संसारका चर्चित मध्येका 10 जना 5 जना भित्रमा पर्ने चाहिँ नि चर्चित वैज्ञानिकले जुन वर्ल्ड जायनिस्ट अर्गनाइजेसन मुभमेन्टको चाहिँ पोलिसी निर्माण गर्नका लागि उहाँ आफै संलग्न हुनुहुन्थ्यो। भने पछाडि यसरी यो कुराको जुन सन्दर्भ छ, अनि यतापट्टि मुस्लिमहरूको सन्दर्भ छ, अर्कोतिर क्रिस्चियनहरूको सन्दर्भ छ, यी जुन विषयहरू एक आपसमा जोडिएका छन् भने पछाडि राजनीति र धर्म अलग हुने विषय हो। अब यो विषयलाई म यसरी चाहिँ कन्क्लुड अर्थात् आजको यो भिडियोलाई समापनतर्फ लैजान चाहन्छु यसरी। कसरी भन्दा यसको विस्तृत भिडियो चाहिँ म अर्को बनाउने छु हजुर। यसमा पनि मैले व्यापक अझै खोजी गर्नुपर्छ, खोजी गरेर हजुरहरूलाई तथ्यहरू यसरी नै श्रृङ्खलाको हिसाबले प्रस्तुत गर्नेछु।
त्यसमा पनि नेपाली समुदाय र भारतीय नागरिकहरूले पनि केही कुराहरू बुझ्न आवश्यक छ। जस्तो कि नेपालको संविधान 2072 असोज 3 गते जारी भयो। यो भनेको चाहिँ 20 सेप्टेम्बर 2015बाट चाहिँ यो संविधान कार्यान्वयनमा आयो सनको हिसाबले भन्दाखेरि। अनि भारतमा बीजेपी भारतीय जनता पार्टीको तर्फबाट 26 मे 2014 मा चाहिँ प्रधानमन्त्रीको रूपमा नरेन्द्र मोदी प्रधानमन्त्री भइसक्नु भएको थियो। अब बीजेपी भनेको चाहिँ हामीले मान्दै आएको र एउटा चाहिँ नि भनिने कुरा चाहिँ हिन्दू, एउटा चाहिँ प्रो हिन्दू एजेन्डाहरूलाई चाहिँ अगाडि बढाउने एउटा चाहिँ नि सोच भएको पार्टी हो। र नरेन्द्र मोदी अझ संसारैभरि अलिकति आलोचनात्मक हिसाबले एनालाइसिस गर्दाखेरि चाहिँ लेखकहरू लगायतहरूले चाहिँ प्रो हिन्दू लिडर अथवा हिन्दू लिडर मात्रै पनि भन्ने गर्छन्। भनेपछि यस्तो दल र नेतृत्वले सम्हालिसकेका थियो त्यहाँ चाहिँ नि देशको नेतृत्व भारतको। त्यस पछाडि बनेको नेपालको संविधानमा पहिलो पटक धर्मनिरपेक्ष राष्ट्र भनेर लेखियो र यो नेपालको धार्मिक चाहिँ नि जुन अवस्थालाई क्षति पुर्याउन अथवा धार्मिक अवस्थालाई छेदविच्छेद गर्नका लागि त्यस बेलाको नेपाल कम्युनिस्ट पार्टी माओवादी, अहिलेको माओवादी केन्द्र भन्नेको एकदमै ठुलो हात छ। यो दल हुँ भारतमै जन्मियो, भारतमै हुर्काइयो र भारतमै बलियो बनाइयो, तालिम पनि भारतमै दियो। अब यो त लुकाउनु पर्ने कुरा छैन नि, होइन त, सँगसँगै आएको छ। अनि यो दललाई किन यसरी भारतीय चाहिँ नि त्यस बेलाको संस्थापन पक्ष भनेको कङ्ग्रेस आई त्यो बेलाको, पछि चाहिँ नि अटल बिहारी वाजपेयी प्रधानमन्त्री भएको बेलामा पनि बाबुराम भट्टराई र प्रचण्डले पत्र लेखेर हामी तिम्रो इन्ट्रेस्टको खिलाफमा जाँदैनौँ, हामी तिम्रै मान्छे हौँ भनेर लेखेका छन् अटल बिहारी वाजपेयी प्रधानमन्त्री भएको बेलामा पनि। र त्यस पछाडि एकदम शक्तिको चाहिँ नि एक्सर्साइज गर्नेमा माओवादी आएको कुरा त हजुर हामी सबैले चाहिँ देखेकै छौँ, यो मैले भनिरहनु पर्दैन। यसमा प्रश्न अथवा एउटा आश्चर्य लाग्दो कुरा के छ भने एउटा हिन्दूको वकालत गर्ने अथवा हिन्दू जनमतलाई चाहिँ नि प्रतिनिधित्व गर्ने दल भारतमा नेतृत्व गर्दा गर्दै नेपालमा चाहिँ विश्वकै एकमात्र हिन्दू राष्ट्रको पहिचान बोकेको राष्ट्रलाई त्यो उक्त पहिचानलाई चाहिँ नि हटाउनका लागि, पहिचान ध्वस्त बनाउनका लागि किन भारतीय पक्षले साथ समर्थन र एकदमै चाहिँ नि मलजल गर्यो भन्ने कुरा चाहिँ बडो प्रश्नको कुरा छ। अहिले मैले हजुरहरूलाई यो विषय यसरी आजको यो भिडियो चाहिँ यो विषय यसरी राखेर नेपालको यसरी संसारभरका यहुदीहरू मिलेर जुन ऐतिहासिक पृष्ठभूमिमा चाहिँ रहेको तर 1900 वर्ष चाहिँ नि आफ्नो हातमै नरहेको एउटा सेन्टर पोइन्टलाई उनीहरूले एउटा राष्ट्र स्थापना गरे। तर हाम्रो नेपाल एउटा संसारमै एउटा आइडेन्टिटीको रूपमा रहेको एकमात्र हिन्दू राष्ट्रलाई छेदविच्छेद गर्नका लागि अर्को अत्यन्त बलियो करिब करिब 1 अर्ब जनसङ्ख्या हिन्दू भएको राष्ट्र भारतले चाहिँ यो पहिचानलाई संरक्षण गर्नेको कुरा त परकै जाउँ, यो पहिचानलाई खलल पुर्याउन, यो पहिचान सिद्ध्याउनको लागि भूमिका खेलेको जस्तो देखिन्छ। यो किन भयो बडो चाहिँ खोज अनुसन्धानको विषय छ। यो कुराको विषयमा आगामी दिनमा पनि विषयवस्तुहरू आउँदै जालान्, इतिहासमा कति कुराहरू पटाक्ष हुँदै जान्छन् समयक्रमले, तर र आगामी दिनमा यी कुराहरू क्रमशः आउनेछन्। केही त्यस बेलामा नेतृत्व गरिरहनुभएका, राजदूत हुनुभएका, सचिवहरू हुनुभएका व्यक्तिहरूले लेख्नुभएका किताबहरूमा पनि केही कुराहरू आइराखेकै छन्। त्यहाँ पनि केही कुराहरू समीक्षा भइराखेकै कुराहरू आइराखेकै छ। इन्डियाका चाहिँ बौद्धिक जगतमा पनि कतिपय कुराहरू। खालि मैले यहाँनिर एउटा गुरुको हिसाबले भन्न खोजेको कुरा चाहिँ एउटा धर्म भित्रको सेम्प्याथी चाहिँ उक्त सबै जुनसुकै भूभागमा रहे पनि एउटा सिम्प्याथेटिकल पोइन्ट अफ भ्यू त हुनुपर्ने हो। जसरी यहुदीहरूमा भएर वर्ल्ड जायनिस्ट मुभमेन्टद्वारा, अर्गनाइजेसनद्वारा इजराइल भन्ने राष्ट्र र अहिले अत्यन्त बलियो पटक पटक आक्रमण गर्दा पनि ऊ विजय हुने अवस्थामा चाहिँ एउटा राष्ट्रै चाहिँ स्थापित हुन सक्यो। तर इतिहासदेखि, ऐतिहासिक कालदेखि रहिआएको संसारकै एकमात्र हिन्दू राष्ट्र नेपाल विखरित हुँदाखेरि चाहिँ छिमेकमै रहेको हिन्दू नेतृत्वले चाहिँ संवेदनशीलता अपनायो कि अपनाएन, यो चाहिँ एउटा प्रश्न चिन्हकै रूपमा रहन पुगेको छ। र भिडियो हजुरहरूले हेरिराखेपछि कृपया केही सोच विचार गरेर हजुरहरूले कमेन्ट गरिदिनुहोस् है। हजुरहरूले भिडियोलाई अन्तसम्म हेरिदिनुहोस्, अनि त्यस पछाडि चाहिँ शान्तपूर्वक धैर्यता साथ चाहिँ कमेन्ट गर्न मन लाग्दा कमेन्ट गरिदिन सक्नुहुन्छ। तर केही सोच विचार गरेर मैले यहाँ सामग्रीहरू एउटा न्युट्रल हिसाबले राख्ने नै कोसिस गरेको छु। एकदमै न्युट्रल हिसाबले सबै धर्मलाई सम्मान गर्दै, सबै धर्म सर्वधर्म समभावको एउटा चाहिँ अन्तरात्माद्वारा यो विचार र दृष्टिकोणलाई सदैव राखेर यी सबै विषयवस्तुहरू खोजी गरेर हजुरहरूको सामु प्रस्तुत गर्ने जमर्को गरेँ। सोही अनुसार यो मर्मलाई हजुरहरूले बुझेर कमेन्ट गर्न चाहनुभएको खण्डमा यो मर्मलाई आत्मसात गरेर गरिदिनुहोस् भन्ने अनुरोध पनि गर्न चाहन्छु। अब यो भिडियो यति नै भन्दै बिदा माग्ने अनुमति चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्तिः शान्तिः शान्तिः। नमस्कार।